हाम्रो टिको टालो सुरु भयो है। लोकल माल बसिसक्यो हाम्रो। सो यता दाल भइसक्यो, यता मासु, मासु राम्रो पक्रै लोकन्डीहरू।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So hello everyone, welcome to my new vlog. र आजको भ्लग चाहिँ कस्तो हुँदैछ भने आजको चाहिँ फुल वेडिङ भ्लग हुँदैछ र हामी चाहिँ जाँदैछौँ वेडिङ हुने ठाउँमा। र अहिले चाहिँ बिहानको 7:30 त्यस्तै भइसक्यो। अनि त्यसपछि हिजो चाहिँ हल्का तयारी भयो, त्यसपछि आज चाहिँ हामी जाँदैछौँ हल्का रेडी सेडी भएर चाहिँ। र वेडिङ चाहिँ कहाँ भन्दाखेरि चाहिँ हाम्रै आफ्नै मामाला घरमा है। सो हामीलाई चाहिँ छिटै आउनु 5-6 बजीतिर आउनु भन्ने रहनु भएको थियो, तर अहिले चाहिँ लगभग 7:30 त्यस्तै 7 बजिसक्यो होइन। बोलाउन पनि आइसक्नु भएको थियो। सो हामी चाहिँ हल्का रेडी भएर चाहिँ अब खाजासाजा खाएर चाहिँ हामी लाग्दैछौँ तिनजना र हामी पुग्न लागिसक्यौँ। र आजको चाहिँ फुल वेडिङ भ्लग मात्रै हुनेवाला छ। कस्तो हुनेवाला छ, के गर्ने कता, सबै आजको भ्लगमा देखाउनेवाला छ वेडिङ भ्लग चाहिँ। र यो चाहिँ दसैँको माहौलमै बिहे पनि भइरहेछ। यस्तै ठ्याक्कै अब दसैँको माहौलमै ठ्याक्कै बिहे पनि भइरहेछ। सो आज चाहिँ अब वेडिङ मात्रै भ्लग हुन्छ, कस्तो कसरी गरिन्छ होइन। अब अनेक आफ्नो आफ्नो तरिकाले चाहिँ वेडिङहरू गरिन्छ र हाम्रो पनि आफ्नै तरिकाले गरिन्छ। सो कसरी गरिन्छ म आज देखाउनेवाला छु। र सो हामी चाहिँ अब जाँदैछौँ वेडिङ भ्लग अरे क्या, हामी चाहिँ अब जाँदैछौँ। ल हिँड हिँड,
कहाँ हुन्छ हौ सिगरेट?
कस्तो हुँदैछ त सुन्नु तयारी?
एकदम तयारी हुँदैछ,
हामी त अघि आउनु भनेको अलिकति छिटो उठिएछ क्या,
एकदम तयारी। गीत बजिरहेको छ एकदम दामी हो।
हल्का छिटो उठेछ त्यही भएर। तर ठिकै छ, बेला ठिकै छ होइन।
यहाँ आउँदा
ल आइयो त,
मलाई लिएर आइरहेको छु।
छिटो आइयो होइन, छिटै आइयो कि क्या हो। हामी क्या तयारी हुँदैछ। ल सो फाइनल्ली हामी आइपुगिसक्यौँ। खै ल यसलाई नि बजाउँ न त हल्का सानो। यो ज्याकेटभित्र राखिदेऊ त सुन्नु, भित्र सेपमा राखिदिनु नि त।
के घाँस अघि नै आएको नि।
कति बेला आएको? कहाँ?
मेरो गाडी झार्नु पर्यो यहाँ तल।
ल ल ल ल ल ल ल ल हिँड हिँड। बाटो राम्रो भयो भने झन् खतरा दामी। यो घरियाले अझै दामी। हो। बबाल बबाल खतरा देखिरहेको छ।
खतरा।
याहू निस्क्यो। सो हामीले चाहिँ एक राउन्ड हानेर आइसक्यौँ। अहिले हामी चाहिँ आइसक्यौँ र अब चाहिँ यहाँ हल्का तयारीहरू भइरहेछ। हल्का होइन धेरै तयारी भइसक्यो। अब त हामीले त केही गर्नु नपर्ने भयो नि त। बबाल ल हेर त,
तिमी पानी नचलाउनु त। के गर्नु हुँदै?
मासुहरू टक्क पाक्न थालिसकेछ, खानाहरू। सो अब हामीले भनेको चाहिँ यसो ठिक्क पार्ने मात्रै हुन्छ कि क्या हो।
ड्रममा पानी सिद्धिन आँट्यो।
यता रेडी भइरहेछ। सो अहिले चाहिँ रेडीहरू भइरहेको रहेछ। हामी चाहिँ ढिलो आयौँ, हामीले रेडी गर्नुपर्ने थियो तर हामी चाहिँ ढिलो आइपुगेछौँ। सो अहिले चाहिँ तयारीहरू भइरहेछ निकै। र म चाहिँ क्यामेराम्यान हो आजको लागि चाहिँ, र मैले चाहिँ गर्नुपर्ने केही छैन, गर्नुपर्ने त थियो तर म चाहिँ भागेको त्यो कामबाट। सो यता चाहिँ रेडीहरू भइरहेछ है अहिले।
सहयोग गर्नु दाजु भन्नु
यो उकाउने होइन त। र यहाँ चाहिँ अब अचारको लागि चाहिँ रेडी भइरहेछ। आमामामा खतरा
किनभने यस्तोमा फल्छ है टमाटर, हाम्रो चाहिँ किन्नु पर्दैन, लोकल चाहिँ रुखमा रुखमा जङ्गलमा पाउँछ हाम्रो गाईचर।
लोकल लोकल माल हो यो।
हेर यसरी पाउँछ हाम्रो जङ्गलमा ढाँटो।
ऊ त्यो एक जुपा पाएको थिएछ नि।
ल हेरौ त यता, यो के हो?
आम्मा माथि रह नि त कति। ओइ यो को टिप्ने?
ल हालिदेऊ हालिदेऊ, उचालिदिउँ न यसलाई।
मलाई उचाल्नु न, म टिपिहाल्छु नि।
मलाई कसले उचाल्नु?
मलाई उचाल्नु न, म टिप्छु।
गाईचरू यस्तो यस्तो त हाम्रो यसरी टिपिन्छ। यी भेगेले भेलो भेलो
ल बोक यो बोक। सो फाइनल्ली हाम्रो चाहिँ अचारको लागि चाहिँ बन्दोबस्त भइसक्यो। हाम्रो चाहिँ यतै अर्ग्यानिक मालहरू हुन्छ नि त, सो त्यसैले अब यहीँ टिप्ने चलाइहाल्ने। हा हा कति मजा छ होइन। सो हाम्रो अचारको लागि नि रेडी हुँदैछ, लोकल माल बसिसक्यो हाम्रो।
लु एका
सो यता दाल भइसक्यो, यता मासु। यो के हो, वाट्स this? यता अर्को माल आइसकेको छ नि त,
करोडको आयो, 3 करोडको माल।
सेतो खसी, सेतो खसी। ढाका टोपी लगाएपछि चट्ट।
फाइनली केटा हो, यो कुर्सी टेबल आयो,
ल यो त हिजो नै आएको होइन?
अझै किन्नु पर्ने पुगेको छैन।
ल ढाका टोपी दामी भयो।
मन त बसेन यो बेहुला जत्तिकै स्याहारिरहेन यिनीहरू।
बेहुला यत्तिको सारिएको छैन तर।
ल एउटा यता चाहिँ के रिस उठिरहेछ है।
बेहुला अहिले कट्टुमा आइपुग्छ नि। ओइ मेरो कसले छुयो?
ल
यत्रो भर्खर ट्याटो बनाउँदै
हातमा लागेको छैन नि फेरि।
ल अब चाहिँ खतरा रेडी भयो। ल बेहुला, ल बेहुला आजको बेहुला होइन त, होइन? यता चाहिँ हाम्रो दुना टकरा उही त्यहाँ पनि छ है, दुना टकराहरू रेडी भइरहेछ। प्याज, खोर्सानी भयो, टिमुर, टिमुर है, टिमुर त फेरि यतै खान त, उता टिपिराख्नु है। कोही कत्रो वेट हो।
कति यो ल मन्दिरले त सक्दैन पनि होला।
मन्दिता कुट त ल,
आउँदैन।
कुट न एकचोटि कुट न।
अब
So this is
के यो ल भयो त। अटी नअटी अस्ति दुईजना मरि मरि दुईजना छोडेको त भाग्दै थियो।
टिमुर होइन यो, ए टिमुर वेट त छ नि यसको, टन्नै हो।
गरौँ रहेछ यो उचाल्ने त।
तपाईँ एकचोटि पिस्नु न।
म खै खै ल देखाउ त मलाई, अब यसो देखाउनु पर्यो नि है।
मम्मी के हो मम्मी?
खै चम्चा ल्याउ त।
सो फाइनल्ली हाम्रो चाहिँ यता अचारहरू रेडी भइरहेछ र हामीले पनि यसो चाहिँ हात लाउन पायौँ, काटेर पुरै रेडी।
ए ऊ सक्यो।
र भातहरू तिउनहरू पाकिरहेछ। इन्ची दादा यहाँ हेर, इन्ची यहाँ हेर है दादा, दादा यत्रो गीत ठिक छ ठिक छ होइन त यो।
बेहुली स्याहारा लियाङ ओडा आनको नामी चाहिँ युङयाङ नामी चाहिँ खाएको निकिन याकको चाहिँ है नामी।
बुट्टा चाहिँ भयो नि त,
बुट्टा त खै हेरौँ न खै। ले बुट्टा दाजुले लगाइदिएको।
मैले हानिदिएको बुट्टा त
मेटाउनु
यो, मैले यस्तो हानिदिएको चाहिँ एसिडिटी।
कसरी त हान्छ?
अहिले चाहिँ धमाधम हाम्रो खाना खाने बेला भइसक्यो। के गर्दा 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 खासै त्यति भ्याइएन। मैले चाहिँ हल्का मेहन्दी सेन्दी हालिसकेँ, मेहन्दी हालिदिइसकेँ बहिनीहरूले। सो अनि अहिले चाहिँ खाना खाने बेला भइसकेछ। खतरा टेस्टी छ।
आफू त यस्तो ट्याक्सी ड्राइभर परिएको छ गाइज, दिने हो तल।
मुखमा चाहिँ पानी मात्र निक्लिनु छ।
चल्ने चल्ने र एक दुई घरले चाहिँ हामीले चाहिँ खाना खान्छौँ र एकछिन पछि चाहिँ अब मान्छेहरू भक्का भक्की आउनुहुन्छ।
ल
सो अहिले चाहिँ बेला भएको छैन, एकछिन पछिदेखि चाहिँ अब मान्छेहरू टन्नै आउन थाल्नुहुन्छ। ए घाँस काट्न जाँदैछौँ, किनकि अब गाईबस्तु पालेपछि त घाँस त काट्नु पऱ्यो। सो अहिले चाहिँ उता त धमाधम भइरहेछ, त्यही पनि हामी चाहिँ अहिले घाँस काट्नु जाँदैछौँ। सो हामी तिनजना घाँस काट्नु जाँदैछौँ, गाई बाख्रा सबैलाई। सो अब चाहिँ अलिकति हामीले घाँस काटेर लानुपर्ने हुन्छ, बाँसको घाँस।
उता कोही पनि नआउने अरू।
8-9 जना आउँदैछन् भन्दैछ त।
ए
सोल्टिनीहरू आउने हो आज,
सोल्टिनीहरू आयो भने त अरे
सोल्टिनीहरू त आउनुपर्ने हो।
के गर्नु पर्ने
आमामामा कोदो हेर्नु त, यहाँ बारी कत्रो कत्रो छ त हेर्नु त, यो सबै कोदो हो। अनि त्यता बोडाहरू छ, त्यो सुन्तलाको रुखहरू भयो। सो अहिले चाहिँ हामीले यतै घाँस काट्नुपर्ने हुन्छ, बाँसको घाँस, बाँसको घाँस। र हाम्रो बिहे घर चाहिँ त्यहाँ माथि हो। सो त्यहाँ गीत पनि बजिरहेछ। अहिले आकाश त खतरा छ है, घाम पनि आज त मस्तले लागेको छ, हेर्नै नसकिने छ।
यो ल नुहाइदिइहाल्छु नि त, नुहाइदिउँ।
ल नुहाइदिउँ न, यो नि पछि पछि आएछ यो जाँड।
डाला कोदो सुनसरीको कोदो
आहो ल घाँस नुहाइ है, चट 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 पारेर। साइलो दाइ उता जानुभएको अरे लिन,
बेहुला लिनु
बेहुलाहरू त हिँड्दै आउने होइन?
हिँड्दै
कसलाई त्यहाँ दिनु गएको?
फुफालाई क्या, फुफाको खुट्टा फ्र्याक्चर भयो अरे।
उसैको ल उस त्यस्तै हो, बाइकमा हिँड्ने बानी, अब हिँड्दा हिँड्दा फ्र्याक्चर भयो।
हो है हो हो।
गाँठे पो उठ्छ त, गाँठे नत्र बासीहरूको मान्छे नि
सो कस्तो राम्रो देखिरहेछ बारीहरू। ओहो
तोरी बारी भयो, खतरा भिडियो गर्नुहुन्छ झन्।
अब तिहारमा फुल्छ होइन, तिहारमा फुल्छ। सो
के गर्नु अब, तोरी बानी त छैन नि।
हाम्रो गाउँघर चाहिँ खतरा रमाइलो छ है, यस्तो दामी दामी ठाउँ।
अहिले खाने बेला हुन्थ्यो है।
त्यो हामीले घाँस चाहिँ काटेर लगेर लगाइदिनु पर्ने हुन्छ। अब बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ भेला हुनुहुँदैछ। अब एकछिन पछाडिदेखि चाहिँ सबै ठाउँबाट आउनुहुन्छ, त्यसपछि रमाइलो हुन्छ। बेलुकातिर रमाइलो हुन्छ झन्, अब नाच्ने होला, सोल्टिनीहरू आउने होला, आउने कुरा छ, भाव छ। सो हामीले चाहिँ घाँस काट्न थाल्यौँ, तर मैले चाहिँ अहिले काटेको छुइनँ, भिडियो गर्ने हो, तर बोक्ने बेलामा त मै बोकिदिने हो नि त। खसीहरू अब टक्क अहिलेको घाँस हालिदिने, टक्क। खसी पालेपछि त घाँस त यति हालिदिनुपर्छ, एक चाक नै राख्न पाइँदैन कि एकछिन पनि। अहिलेको घाँस पनि टक्क खसीहरूले खान लाग्यो। बाख्रा चाहिँ जे होस् थुप्रो छ क्या,
सुँगुर पनि छ, पाठाहरू
सुँगुरहरू पनि छ।
भैँसी पनि देखाऊ, भैँसी
भैँसी मैले देखाइदिएको हिजो दुध दुहुनु गएको नि हामी,
राँगो दुध राँगो।
बेलुका गइदिएको त। सुँगुरहरू पनि छ है यता, पाठाहरू कतिर है, ऊ पर कुदिरहन् पाठाहरू, सुँगुरको बच्चाहरू।
आजको हाम्रो स्पेसली बेहुली हाम्रो फुपू
अरे
ब्लगर दाजु हाम्रो बहिनी।
फोटो खिच्दैछन् है
हजुर आज हाम्रो बिहे छ।
त्यहाँ र यहाँ कम्पेयर गरेर त कुन खतरा
हाम्रो फुपू
अन्त यसले त भ्याउँदै भ्याउँदैन कि नुब्डाले,
खोइ हेरौँ त, अनेक अनेक नभन्नु है फोनलाई।
हो नुब्डै हो। सो फाइनली अहिले चाहिँ उताबाट चाहिँ जन्तीहरू आइसक्नु भएछ।
ल अब
सो अहिले यता आइसक्नु भएछ। अब यहाँ चाहिँ थोरै केही गर्नुपर्ने चाहिँ अब गर्नुपर्ने हुन्छ यहाँबाट। ल ल ल ल ल अचेता अचेता ल।
आना है आना सबैजना।
सो हाम्रो बेहुला चाहिँ त्यहाँ हुनुहुन्छ।
फेरि हाम्रो दाइ चाहिँ टोपी खोलेछन् अहिले।
खै अचेता अचेता खै
पछि त पसिना।
ल अचेताले अब हान्नुपर्ने हुन्छ अरे क्या अचेताले।
दाइने कि देब्रे हौ?
मलाई त पुगेन त।
अहिले त छाताले
लुङ्गिनको पावर देखाउनु पर्ने।
अरे ले ले। सो तलबाट चाहिँ मैले भिडियो गर्नु पर्थ्यो है, यहाँबाट चाहिँ हल्का एकछिन हामीले गर्नुपर्नेहरू चाहिँ गर्नु नै पर्ने हुन्छ। घुम्यो होइन,
बेहुलालाई पर्छ आउँदैछु।
के हो कहाँ हराएको?
ल म यहीँ छु त नि हौ।
सो हाम्रो चाहिँ यहाँ यस्तो भइरहेछ है। म चाहिँ अघि यहाँ तलबाट आउनु पर्थेछ क्या।
बेहुला बोकी माग्छ नि छ्या, ठग्छन् हौ छ्या,
ठगे अरे।
ठग्दैन होइन बेहुला, बोकी माग्दैन होइन।
अहिले हाम्रो चाहिँ जन्तीहरू आइसक्नु भयो र यता यस्तो छ है, यता यो यस्तो चट्ट भयो र
यो चाहिँ बाहिर निकाल्ने कि खोइ के भन्ने
को रहेछ हिरो भएर आएको यो?
यहाँ चाहिँ अनि जन्तीहरू होइन, हाम्रो जन्ती
उता साइलो राइलो छ।
सगुन कि के भन्ने होइन, यस्तो सो यता चाहिँ सो यहाँ चाहिँ रोटी हेर्नु होला यता ठिक गर्दैछ।
सो यता हामी पनि हेरिदिउँ। मासु एट मासु एट
मासु त ए भित्रबाट झट्टी आइरहेछ मासु, देखाउ त भित्र।
ओ मासु त नि कस्तो दामीले झट्टी आइरह नि।
ओ हेर त के हो यस्तो, यस्तो मासुका झट्टीहरू, मासुका झट्टीहरू आयो। मासु
मासु मासु मासु
भएको ल ल उता निस्क्यौँ।
गाइस आज चाहिँ मासु।
यो भएन भने त होइन, यो भएन भने त फेरि जिरमा भने त।
मान्छेहरू सिल्पिङ यो जिरमा अरे मान्छे सिल्पिङ, म पनि सिङ भन्दै।
यता पनि रेडी भइरहेछ हाम्रो रोटी मासु। जन्तीलाई घाम चाहिँ भयो।
अन्त मजाले सरी जाने।
हाम्रो गाउँको डनहरू होइन, हाम्रो गाउँको डन हो नि त, सहायक डन हो, यता विवेक डन हो, यता विज्ञान डन होइन होइन।
यता मन्दिर फेरि मान्छेको महिना बोला।
अनि यता चाहिँ हाम्रो बहिनी, अनि यता चाहिँ म डन हो। सो हामी चाहिँ यता फोटोसोटो खिचिरहेछौँ। बिहे चाहिँ अझै अब चाहिँ झन् अझै रमाइलो भइरहेछ होइन।
उता बिहे भइरहेछ।
अब नाचगान ल हिँड घरतिर, अब फोटोसोटो भन्नु भाइ बहिनीहरूको ल हिँड हिँड आऊ।
बच्चा नाइजान मेरो नानी अङ्कल मेरो नानी।
ल सो फाइनल्ली बाख्राहरू जङ्गलतिर खेदेर पनि आइसक्यो होइन। केटाहरू पसिनै सरी भएको,
यस
यतैबाट निस्किने सोल्टिनीहरूले हेर्छन् है तिमीहरूलाई।
यस
आमामा हेर त पसिना कहाँसम्म खेद्यौ?
सेन्टर मुनि
आमामा पसिना हेर। ल हिँड हिँड।
अहिले चाहिँ अहिलेको भन्दा मान्छेहरू चाहिँ एकदमै धेरै भिडहरू हुन थालिसक्यो है। कतिजना त आएर पनि गइसक्नुभयो। सो यता अहिले चाहिँ खाना खाने थालभाँडा धुने भइरहेछ है। बुढो छाङ धुने कोला कोला। सो यता खाना पस्काउनेहरू भइरहेछ है। सो यता खाना दिने पनि भइरहेछ। बुढोले पनि जिम्मा लिएको।
केही समयको लागि हामीलाई नि जिम्मा दिनु न।
बुढो खोइ त्यो चाखौँ न, अचार चाखौँ न। छ्यास ओइ कत्रो हो यो, थोरै चाख त कुशल दाइ।
बटुको भान्जा बटुको कोही बटुकोले म पास गरिदिन्छु।
ढिलो आयो त तिमी त, किन हो ढिलो भएको? ओहो ओहो मिठो छ है, खाइसक्यो?
मिल्यो छ खाइसक्यो।
मिठो छ नि, मिठो छ नि। हिजो आएनौ त उता भोक लागेर।
यता नि देखाउ न।
अझै ल्याउँ न खाउँ।
छैन त्यति नै।
ए
अस्मिनीले अघि नै खाएको क्या।
ल है त खाइयो कोला नि कति दिनपछि।
है
कुन कोला हौ?
यो ए
ओइ यो त मिठो हुन्छ त, खोइ एउटा।
अनि मुला
ओइ ल हेर त यहाँ, यसको ऊ ठुटै कहाँ पुऱ्याइदिए।
मैले अब
एउटा एउटा गर्नु
आऊ न आधी आधी खाऊ खाऊ आऊ ले ले।
ल ओइ गाई आइपुग्यो अहिले खानुपर्ने यतिखेर होइन।
इनर्जी लस भइसक्यो यहाँ, बुझ्नु पर्दैन।
भात खाएको थिएन यार म त साँच्चै खाऊँ न भात।
मैले नखाएको, खाम न त, खाम न त।
वेट कम भयो भने कोला खानुपर्छ क्या।
हामी चाहिँ यतिजना छौँ अहिले यहाँनिर। यो हाम्रो देखाइदिउँ त ल, हामी कतिजना छौँ यताउता सुन्नु।
4, 8, 9, 12, 14।
लौ लौ लौ, 1 2 3 4 5 6 7 8, 8जना है।
20जना।
सो हामी केरा यार, केरा खानु पर्यो त। एउटा त्यस्तो मात्रै हलाउने थियो त टिकटकमा, हेरेको सानो हो र यी।
आफैलाई दिएको छैन। ल खाऊ।
एकदम एकदम। सो अहिले चाहिँ दिउँसोको कति बजिसक्यो भने अहिले कति बज्यो? 2 2:30 भइसकेछ।
2:24।
आमामामामा सही छ। उयो के हो त्यो, के हो त्यो? सो फाइनली हामी चाहिँ मलाई फोटोसोटो खिच्ने रिक्वेस्ट आइसक्यो। म अहिलेको लागि चाहिँ फोटोग्राफर भइसकेँ र चोकतिर आइसक्यौँ हामी। हाम्रो गाउँको चोक बिचमा पर्छ। सो यो चाहिँ स्वर्णिम चोक हो हाम्रो चोकको नाम। र अहिले चाहिँ यहाँ फोटोसोटो खिच्नुपर्ने भयो, त्यही भएर म आइसकेँ फोटो खिच्नलाई। र अहिले चाहिँ घाम ज्यादै लागेको छ, शीतलतिर आएर खिच्नुपर्ने हुन्छ। सो अहिले हामी हेर्दैछौँ त्यहाँतिरको चाहिँ माहौल खतरा छ है। सो त्यहाँ पर भनेको चाहिँ हाम्रो घर हो त्यो। ओइ रेनबो तर पुरै देखिएको छैन है, हिजो नि यति नै निस्केको त। सो फाइनल्ली रेनबो देखियो, हिजो पनि देखिएको थियो, आज पनि देखियो त्यही ठाउँमा, तर फुल चाहिँ यस्तो आएको देखेकै छैन। सो अहिले हामी चाहिँ बारीमा घाँस लिन आएको थियौँ। उ त्यो मुर्दारको घाँस चाहिँ अब गोठमा लागेर चाहिँ लगाइदिनु पर्ने हुन्छ। सो त्यही भएर मैले पनि यस्तो सघाए जस्तो गरिदिनु पर्ने, सघाए जस्तो गरिदिनु पर्ने छ मैले। सो अहिले चाहिँ घाँस चाहिँ यस्तो छ हाम्रो। फेरि यो सुकेको घाँस खान्छ त थ्यात।
नखाने कुरो हुन्छ दिएपछि।
सो अहिले चाहिँ यता जोतेर यस्तो दामी भएको छ। कहिले तोरी छर्ने हो?
भोलि
ए ढुक्कुर यार, ढुक्कुर गयो, ढुक्कुर कता हो ढुक्कुर, ढुक्कुर। ए म त घाँस बोक्दिनँ भनेको यिनीहरूले फेरि।
ए घाँस केटालाई सघाउनु पऱ्यो। सो फाइनली अहिले चाहिँ हाम्रो टिको टालो चाहिँ सुरु भइरहेछ होइन
यता निकालिसक्यो।
हो।
उता उता उता।
सो हाम्रो बेहुली निस्किराख्नु भएको छ है, ठिक छ। के भन्नुभएको दादा? के भन्नुभएको दादा? दादा दामी छ है, दामी छ है, दामी छ, दामी छ नि, दामी छ नि। उसाङ हो, उसाङ हो। आहो,
तिमी होइन, यो होइन तिमी।
यहाँनिर चाहिँ हल्का तयारीहरू भइरहेछ, अघिको भन्दा चाहिँ धेरै तयारी भइसक्यो। सो यता अहिले चाहिँ मान्छेहरू चाहिँ भेला भइसक्नु भइसकेको छ। सो हामी चाहिँ अनि यता छौँ नि होइन, हामी यता छौँ होइन। सो फाइनली तिमीले हेर्नु हुँदैन कि? हो जाउँ।
यस्तै लाउने हो कि कस्तो हो?
त्यस्तै हो।
त्यसो बनाइदेऊ त।
धागो धागो भित्र नै हात्ती लागा लेखाएको थिएँ।
फाइनली यहाँ चाहिँ अब चाहिँ रेडी हुनुभयो। अब चाहिँ ल ए टु जेड ल बेहुला। हजुर बाजे, अघिको भन्दा त ल अब चाहिँ बेहुला हो नि त। टिका टालोदेखि लिएर चाहिँ अब चाहिँ गिफ्टहरू के के दिनेहरू चाहिँ कामहरू भइरहेछ, अब हुनेवाला छ। टिका चाहिँ अब भर्खर सुरु भयो। लोकन्डीहरू होइन त हाम्रोहरू, आउनु लोकन्डीहरूलाई, लोकन्डीहरू होइन लोकन्डी, आजको लोकन्डी, लोकन्डीहरू आज। सो अब चाहिँ हाम्रो टिको टालो सुरु भयो है।
ज्वाइँसँग कम झगडा नगर्नु, मिलिजुली बस्नु, भाग्यमानी हुनु।
सो यता चाहिँ अब टिका सुरु भइसक्यो हाम्रो है। बेहुला बेहुलीलाई चाहिँ अब टिका टालो हुन थालिसक्यो। सो
है के बनाइनु।
अब चाहिँ अरूले पनि लाउनु पायो भने त अब चाहिँ
के तिमी हानिदिने फर्स्टमा?
हामीले त लगाउनै नमिल्ने रहेछ, मिल्दैन।
तिमीहरूले मिल्दैन,
आफ्नै अब आमा बुबा सम्मानको लागि त्यसो भयो नि त।
अलि आउनु।
हात चोप्याउनु
अब यता दक्षिणा चाहिँ दिनु पऱ्यो, अब दक्षिणा त दिनु पऱ्यो होइन।
दक्षिणा अनि
सो दक्षिणा यता गोजीमा रेडी गरेको।
चक्लेट तिमी खाइदिन्छु।
लोकन्डीहरूलाई कस्तो फिल भइरहेछ? राम्रो?
मान्छे पनि हेर्दै नि ठोट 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 हेर्दैछु त म त।
सो टिका लाउनेदेखि ब्लेसिङहरू सबै भइरहेछ अहिले। अहिले चाहिँ हाम्रो टिको टालो भइरहेछ है। अनि यो टिको टालो चाहिँ कस्तो हुन्छ भने पालो पालो टर्न बाई टर्न गर्नुपर्ने हुन्छ। सबैजनाले चाहिँ अब पालै पालो गर्नुहुन्छ। टिका लगाइदिने मान्छेहरू त धेरैजना हुनुहुन्छ, सो पालो पालो गर्नुहुन्छ। टिको टालो भइरहेछ। अनि मिस्ट्री गिफ्टहरू पनि आइरहेछ, गिफ्ट त दिनै पऱ्यो होइन। सो अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ। सो हाम्रो यता भइरहेछ अहिले पनि। पायो पायो हो तिमीले दक्षिणा हो? ओए मलाई यो, मलाई यो, मलाई यो नदिने? खै मलाई चाहियो त, मलाई चाहियो। मान्छेहरू चाहिँ अहिले चाहिँ आउनु भएको छ है। टिका लाउने चाहिँ हल्का ढिलो भयो, सो त्यही भएर चाहिँ घर पुगेर चाहिँ फर्केर फेरि टिका लाउनु चाहिँ आउनु भएको छ मान्छेहरू। सो अहिले चाहिँ मान्छे कति छन् भनेर चाहिँ म हल्का देखाइदिन्छु है। मान्छे यत्तिको ठिकै हुनुहुन्छ भनौँ न। सो हाम्रो गाउँको मात्रै भेला हुनुभएको, फाल्टो गाउँको खासै हुनुहुन्न। सो अहिलेको लागि चाहिँ देखाइदिन्छु कति छ भनेर। यता माथिदेखि छ है, यता माथिदेखि सोल्टिनीहरूलाई फेरि सोल्टिनीहरू पनि छ नि होइन। सो यता पनि हुनुहुन्छ है। यहाँ घरभित्रदेखि चाहिँ यता भयो यता भयो, अहिले टिको टालो भइरहेछ। सो यता पनि छ नै फेरि।
यो चाहिँ हाम्रो मेन के अरे
सो उहाँहरू चाहिँ हाम्रोपट्टिको लोकन्डी हो, उता पल्लो छेउ चाहिँ फेरि बेहुलापट्टिको। सो यो बिहे भनेको चाहिँ कसको भन्दाखेरि चाहिँ हाम्रो बेहुलीपट्टिको हो। यो चाहिँ हामी चाहिँ हाम्रै सानीको। अनि सो अहिले चाहिँ बिहे भइरहेछ। या सानीको गर्दै अन्त
म चाहिँ फेरि बेहुलापट्टिको हो भनेर भन्दिनँ।
हो र सोल्टी भन्ने बेहुलापट्टिको हो। हाम्रो यहाँ हाम्रो बेहुलीपट्टिको चाहिँ मावलापट्टिको बाजे र मामाहरूले चाहिँ हालिदिइरहनु भएको छ यता। सो टिकाहरू सो पालै पालो हुन्छ, टर्न खोइ सायद हुनुपर्ने हो।
कहाँ सोल्टिनीको हुन्छ हुन्न।
न मैले खतरा सानी र सानो बुवालाई ब्लेसिङ दिनु पर्यो भनेको नमिल्ने रहेछ मैले टिका लगाउनु। सो दक्षिणाहरू चाहिँ मैले दिनुपर्ने हुन्छ। नबजाउनु सानो पारा न
फेरि पर सुजन बोलाउँदैछ, सुजन आउँदैन नाम, चोकमा छ।
बोलाउन यता तलतिर चाहिँ किन चोकमा चोक।
यो त म त नदेख्ने रहेछ।
अलिक माथि गर्न।
यो कता गयो क्रिस?
त्यतै छौँ अझै हाम्रो भुराहरूको बाँकी होला, हाम्रो जेठा साइलाहरूको। अँ हजुर तयारी छ काका। टिका लगाइदिने ए अँ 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 त अँ हो त है साँच्ची।
सो मैले पनि चाहिँ गरिसकेँ, तर केटाहरूले भिडियो राम्रो गरेन है, उठेर आउनु पर्थ्यो नि। सो अब चाहिँ हाम्रो भँदै खालकोहरूको चाहिँ अब टिका लाउने पालो छ, यता छोरा खालहरूको चाहिँ सक्यो। सो अब चाहिँ हाम्रो दाइहरूले हालिदिन लाग्नु भएको छ। सो अब म देखाउँछु है। ल है, अब चाहिँ रेडी भयो। सुनिएन त हौ दाइ, खोइ आशीर्वादै सुनिएन हौ। आशीर्वाद खोइ सुनिएन त हौ, खोइ सुनिएन त। हाम्रो सिन्दुर लाउने बेला भइसक्यो है। सो अब रेडी भइरहेछौँ, टिको टालो भइसक्यो। त्यसपछि सेवाटो भएर चाहिँ अब सिन्दुर लाउने चाहिँ अब बेला भइसकेको छ। सो रेडी गर्नु हुँदैछ। राम्रो पक्र है लोकन्डीहरू। खोइ मलाई थाहै छैन हौ सुन। सो हामीले चाहिँ माइती खालले चाहिँ हेर्नु नआउने रहेछ सिन्दुर हालेको। सो मैले भिडियो पनि गरिनँ, त्यहाँ भइरहेछ। तर ए हावा मुजुको उडाले।
दामी छ दाइले यहाँ गएको यार नयाँ बिहेको लागि यार।
सो अहिले चाहिँ खाना खानु धमाधम भइसकेछ है। अहिलेको यो देखेर त नि म भान्से अङ्कल हो, भान्से अङ्कल, भान्से भएर हेर त यो दाल हो है, लोकल दाल हो यो, फेरि लोकल दाल, यो सब लोकल प्युर हो। धुवायो है। सो अहिले खानाहरू भइरहेछ यता भान्से। सो अनि म चाहिँ भिडियो बनाउने आज नाच्नुपर्छ है, नाच्नुपर्छ आज। सानी नाचेको आज हेर्ने हो आज। म त कहाँ गएँ भन्दैछु त, सबै केटाहरू त थालबाट धुँदै गरेको है। म उता खोजिरहेको छु क्या, काम चाहिँ गर्छन् जे होस् होइन। सो फाइनली हाम्रो चाहिँ वेडिङ पनि सक्यो र हाम्रो चाहिँ वेडिङ कस्तो भयो भने चाहिँ पुरै मैले हल्का देखाउने ट्राई चाहिँ गरेँ। सो देखाएँ पनि। अनि अब चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ हाम्रो वेडिङ ब्लग र कस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू राख्नु होला। सो अनि अब चाहिँ देखाउनु पर्ने चिजहरू थियो निकै नै, तर मैले खासै राम्रो देखाउन पाइनँ। सो जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू राखिदिनु होला। अब चाहिँ जतिजनाले अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि अब चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। Thanks for watching this video. सबैजनालाई चाहिँ बाई बाई भनिदिउँ न होइन। So bye bye.